तँ साले कुकुर होइन देशको प्रधानमन्त्री, यो सबै तैँले हेर्नुपर्ने होइन। साला कुत्ता तैँले गर्दा मरेको, तैँले हेर्नुपर्ने हो। त्यो कलौटे बाउ साले त खाते त भइगयो त्यो, मलाई पैसामा बिक्ने त्यो के भन्नु त्यो।
चर्चित बाल गायक सचिन परियारको निधनसँगै नेपालका सङ्गीत क्षेत्र नै शोकिन बनेको छ। सचिन परियारलाई लिएर अहिले धेरै दर्शकदेखि कलाकारहरूले समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आइरहेको छ। सोही विषयमा लिएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुक मार्फत एक पोस्ट लेख्दै हार्दिक श्रद्धाञ्जली दिएका थिए। उक्त पोस्टलाई लिएर अहिले धेरै दर्शकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति गाली र आक्रोश पोख्दै आइरहेको छ। आउनुहोस् यस भिडियोलाई हेरौँ।
सचिन परियार भाइको फोटो हालेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा पोस्ट गरेको छ होइन, जसमा चाहिँ उसले के भनेको छ भने तँ साला कुकुरले जुन भनी छैन यो परिवार र समाजको बारेमा जुन भनी छैन तिनीहरूको भन्दा त्यो परिवारको भन्दा तेरो गल्ती छ क्या यसमा। तँ साले कुकुर होइन देशको प्रधानमन्त्री, यो सबै तैँले हेर्नुपर्ने होइन। जनतालाई कहाँ दुःख परिछ होइन, कहाँ समस्या पर्छ, के समस्या पर्छ त्यो सबै बुझेर होइन त्यसलाई हल गर्ने तेरो काम होइन यो। साला कुत्ता आफू भ्रष्टाचार गरेर होइन दुनियाँलाई फसाएर बस्छस्, निर्दोषलाई फसाएर बस्छस्, तँलाई त पोस्ट हाल्न लाज लाग्दैन? साला कुकुर तँलाई सबै थाहा रहेछ त। हिजो अस्ति त्यो भाइले त्यत्रो जाडो गर्मी केही नभनिकन भिख मागेर हिँड्दा तेरो आँखा फुटेन, तैँले देखिनस् त्यो भाइलाई कति गाह्रो थियो भनेर? त्यो भाइको अलिकति उद्धार गर्नुपर्छ भन्ने तँलाई लागेन? साले कुकुर अहिले जब भाइ मरो होइन त्यतिखेर चाहिँ अब चाहिँ फेम कमाउन पोस्ट हाल्छस् कुकुर साले दुःख लाग्यो भनेर। तँ साले कुकुर त खुसी भयो होला। तँ साले कुत्ता मादर चुद होइन तैँले गर्दा मरेको त्यो भाइ। तँ साले यो समाजमा परिवारमा बेमेल यताउति भन्छ नि, त्योभन्दा पनि तेरो तँ खातेले गर्दा तँ सालेले गर्दा त्यो भाइ मरेको। साला देशको प्रधानमन्त्री भएपछि कहाँ छ के छ बुझ्नु पर्दैन। साला त्यो कलौटेले छोरामाथि त्यत्रो अन्याय गर्दासम्म त कहाँ मरेको थिइस्, तैँले देखेको रहेछस् सबै। त्यत्रो अन्याय गर्दाखेरि त्यो कलौटे लगेर जाग्नु पर्दैन, त्यो कलौटेमाथि एक्सन लिनु पर्दैन? साला कुकुर त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु पर्दैन? त्यो बच्चालाई कहीँ लगेर राख्न सक्दैन थिइस्? साला कुकुर जिउँदो हुन्जेल त केही गर्नेछ, अहिले चाहिँ नक्कली सान्त्वना देखाउँछस्। त्यो सान्त्वना लगेर पूजा गर्छ साले खाते, तैँले गर्दा मरेको हो त्यो बच्चा। चुतिया साला जिउँदो हुनुजेल त कसैलाई केही गर्दैन होइन, त्यो खेलाडीहरूकै लिउ न, खालि त्यो खेलाडीहरू स्ट्रगल फेजमा हुँदाखेरि केही गर्दैन, हेर्दै हेर्दैन, उनीहरूलाई केही हेल्पै गर्दैन। जब उनीहरूले जित्यो तब चाहिँ गएर आफ्नो अनुहार देखाउँछ साले, मेरो देशको नागरिकले यो गर र त्यो गर भनेर। साला कुकुर उनीहरूले स्ट्रगल फेजमा केही गरेकै छैनस् तैँले, न देशको लागि गरिछस्, न खेलाडीको लागि गरिछस्, न देशको नागरिकको लागि गरिछस्, कसैको लागि केही गरेको छैन। जब उनीहरूले आफ्नो मेहनतबाट केही पाउँदैछन्, जब उनीहरूको आफ्नो मेहनतको फल पाउँदैछ त्यतिखेर चाहिँ उनीहरूको मेहनतको फल खान किन जान्छस्? साला कुकुर सचिनमा यस्तो थियो र त्यस्तो थियो दुःख लगाएर ह्यान त्यान भनेर साला नक्कली कन्डोलेन्स व्यक्त गर्छ। साला कुत्ता तैँले गर्दा मरेको, तैँले हेर्नुपर्ने हो। त्यो कलौटे बाउ साले त खाते त भइगयो त्यो, मलाई पैसामा बिक्ने त्यो के भन्नु त्यो, त्यो भन्दा ओड पनि लाज लाग्छ। त्यस्ता माटोक्नेको त के कुरा गर्नु, तैँले त हेर्नुपर्ने थियो नि, सबै थाहा रहेछ त। माटोक्ने थियो आज झुटो कन्डोलेन्स देखाउँछ साला, फेमको लागि जे पाए त्यही बोल्छ। साला कुकुर तैँले गर्दा मरे हो त्यो भाइ।
केपी शर्मा ओलीले लेखिएका छन्, बाल कलाकार सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेला र सामाजिक सञ्जालको भाइरल प्रविधिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली भन्दै एक पोस्ट लेखिएका थिए। उक्त पोस्टलाई लिएर अहिले धेरै दर्शकहरूले उनकै कारण सचिन परियारको निधन भएको भन्दै आक्रोश जनाउँदै आइरहेको छ।